तिमीलाई मैले लगेको ठाउँतिर सुवदार निशा भन्ने छन् गाउँतिर।
हे नचिनेको न कहिले देखेको रहेछ क्यारे सुवदार नै लेखेको।
भिस्किरामले मालिस गरिदिउँला, जान्छु भनी जेठीलाई छोडिदिउँला।
हे बनाउँछौ कि आँसु बगाउने होला पेन्सन दुई भाग लगाउने।
नमस्कार, सारङ्गी संसारको पर्खाइमा रहनुभएका तमाम आदरणीय देश तथा विदेशबाट हामीलाई हेरिरहनुभएका दर्शक महानुभावहरूलाई आज पनि हार्दिक स्वागत गर्न आइपुगेँ म कमल। र आज भने हामीसँग असाध्यै चर्चित भन्दा पनि भारतीय सेनामा कार्यरत यति बेला उहाँ सुवदार पदमा आसीन हुनुहुन्छ, आदरणीय दाई हुनुहुन्छ। उहाँको पुरानो घर बागलुङ र अहिले बर्दाघाटमा बस्दै आउनुभएको छ रामजी थापा दाईलाई हार्दिक स्वागत छ। यसै गरी मोहन केसी हुनुहुन्छ र यता रेशम निर्दोष र पछाडिपट्टि हाम्रो जोगबहादुर बयम्बो हुनुहुन्छ। यसै गरी समीप पौडेल र यतापट्टि रबिन गुरुङ हुनुहुन्छ। यहाँहरू सबैलाई स्वागत छ। हामी आज एकदमै छिटो छिटो गरेर दोहोरी प्रस्तुत गर्ने क्रममा छौँ। पुरुष कलाकारको परिचयपछि अब महिला कलाकारतर्फ लागौँ। आज रामजी दाईसँग गाउनको लागि प्रेमा राणा हुनुहुन्छ बागलुङबाट। यसै गरी उतापट्टि हुमा विक हुनुहुन्छ दाङबाट र यतापट्टि दिपिका बयम्बु पाल्पाबाट र यतापट्टि सपना रोका हुनुहुन्छ स्याङ्जाबाट। यसै गरी मनोज बुढा मगर जाजरकोटबाट हुनुहुन्छ। यहाँहरू सबैलाई हार्दिक स्वागत छ। पुरुष कलाकार अनि महिला कलाकारपछि हामी वाद्यवादकको परिचयतर्फ लाग्दैछौँ र आज हार्मोनियममा रहेर हामीलाई साथ दिँदै हुनुहुन्छ गेम थापा मगर प्युठानबाट। यसै गरी बाँसुरीमा पूर्ण थापा मगर म्याग्दीबाट र मादलमा पिएन साइला सल्यानबाट। यसै गरी अर्को मादलमा हुनुहुन्छ महेन्द्र तिवारी सल्यानबाटै। दर्शक महानुभावहरू, सम्पूर्ण गायक गायिका अनि वाद्यवादकको परिचय भइसकेको छ। अब पनि हामी आज असाध्यै रमाइलो भाका रोजाइमा पार्नुभएको छ हाम्रो दाइले। तेजस रेग्मी दाईको लय शब्दमा रहेको गीत, तेजस रेग्मी र रिना केसीले गाउनुभएको गीत कहाँ गयो भगेरे चरी, यो मिठो दोहोरी भाका प्रस्तुत गर्छौँ, स्वीकार्नुहोला।
सरकारको जागिरै खाएको छु, प्रेमिकालाई ल्याउनलाई आएको छु। सरकारको जागिर खाएको छु, प्रेमिकालाई ल्याउनलाई आएको छु। कहाँ गयो भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गयो भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। तिमीलाई मैले बिर्सौला कसरी।
हे कति रहर बस्या छु सम्हाली लान्छु भन्छ फुपूको दवाले। कति रहर बस्या छु सम्हाली लान्छु भन्छन् फुपूको दवाले। कहाँ गए भगेरी सरी तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भगेरी सरी तिमीलाई मैले बिर्सौला कसरी। तिमीलाई मैले बिर्सौला कसरी।
खोले घुम्टो ओरेर आउँदा कस्तो हुन्थ्यो त्यो सिउँदो रङ्काउँदा। खोले घुम्टो ओरेर आउँदा कस्तो हुन्थ्यो त्यो सिउँदो रङ्काउँदा। कहाँ गयो भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गयो भँगेरी चरी, तिमीलाई मैले बिर्सौला पाकेको बयार जान्छौ भनी म छु नि तयार। बर्खाभरि पाकेको बयार जान्छौ भनी म छु नि तयार। ओ कहाँ गयौ भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गयौ भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
हे बिग्रिन्छ कि सप्रिन्छ मती, कति नम्बर बनाउँछौ श्रीमती। बिग्रिन्छ कि सप्रिन्छ मती, कति नम्बर बनाउँछौ श्रीमती। कहाँ गयौ भँगेरी सरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गयौ भँगेरी सरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
बर्खाभरि लाउने छु खेती, धेरै होइन दुईटी श्रीमती। बर्खाभरि लाउने छु खेती, धेरै होइन दुईटी श्रीमती। ओ कहाँ गयौ भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गयौ भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
हे दुई दुईवटी श्रीमती भए, अलि धेरै पाउन कि समय। दुई दुईवटी श्रीमती भए, धेरै मैले पाउन कि समय। कहाँ गयौ भँगेरी सरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गयौ भँगेरी सरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
तिमी धेरै नल्याउ न टेन्सन, पुरा तिमीले ल्याउ घरै पेन्सिन। तिमीले नल्याउ न टेन्सन, पुरै तिमीले पेन्सन। ओ कहाँ गयौ भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गयौ भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
हे बनाउँछौ कि आँसु बगाउने, होला पेन्सन दुई भाग लगाउने। बनाउँछौ कि आँसु बगाउने, होला पेन्सन दुई भाग लगाउने। कहाँ गयौ भँगेरी सरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गयौ भँगेरी सरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
गएको पैसा जेठीलाई दिउँला, पेन्सन पैसा तिमीलाई सुइपिउँला। गएको पैसा जेठीलाई दिउँला, पेन्सन पैसा तिमीलाई सुइपिउँला। कहाँ गयौ भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गयौ भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
हे साँचो
लान्छु म त कश्मीर भन्नेमा, लारो नजालायो नि कन्नेमा, लान्छु म त कश्मीर भन्नेमा। कहाँ गयो भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गयो भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
हे तन्नेरीले फकाउँदा मानिन, यस्तो लाउरे आइलाउँछ जानिन। तन्नेरीले फकाउँदा मानिन, यस्तो लाउरे आइलाउँछ जानिन। कहाँ गयौ भँगेरी सरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गयौ भँगेरी सरी, तिमीलाई मैले बिर्सौला कसरी। तिमीलाई मैले बिर्सौला कसरी।
भिस्किरामले मालिस गरिदिउँला, जान्छु भनी जेठीलाई छोडिदिउँला। भिस्किरामले मालिस गरिदिउँला, जान्छु भनी जेठीलाई छोडिदिउँला। कहाँ गयो भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गयो भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
हे गर्नु पर्छ जेठीको भलाइ नि, जेठी जस्तै छोड्छौ कि मलाई नि। गर्नुपर्छ जेठीको भलाइ नि, जेठी जस्तै छोड्छौ कि मलाई नि। कहाँ गयौ भँगेरी सरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गयौ भँगेरी सरी, तिमीलाई मैले बिर्सौला कसरी। तिमीलाई मैले बिर्सौला कसरी।
हे छैन मैले तिमीलाई पिर पार्ने, बिहा गरे भइहाल्छौ सुबुतार्ने। छैन मैले तिमीलाई पिर पार्ने, बिहा गरे भइहाल्छौ सुतार्ने। कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
हे नचिनेको न कहिले देखेको रहेछ क्यारे सुब्दार नै लेखेको। नचिनेको न कहिले देखेको रहेछ क्यारे सुब्दार नै लेखेको। कहाँ गयौ भँगेरी सरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गयौ भँगेरी सरी, तिमीलाई मैले बिर्सौला कसरी। तिमीलाई मैले बिर्सौला कसरी।
मक्खै भइछौ सुब्दारलाई देखेर, आइकी रहेछौ खप्परमा लेखेर। मक्खै भइछौ सुब्दारलाई देखेर, आइकी रहेछौ खप्परमा लेखेर। कहाँ गयो भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गयो भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
हे मैले मन
सुवदार निशा भन्ने छन् गाउँतिर। तिमीलाई मैले लगेको ठाउँतिर सुवदार निशा भन्ने छन् गाउँतिर। कहाँ गयौ भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गयौ भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
हे मन उडेर पात पाते भैछ भाइ, यो लाउरे त चतुरे रहेछ भाइ। मन उडेर पात पाते भैछ भाइ, यो लाउरे त चतुरे रहेछ भाइ। कहाँ गयौ भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गयौ भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। तिमीलाई मैले बिर्सौला कसरी।
पाइदे बरु अर्को साल छोरा, त्यसै सुवदार बनेको कहाँ छोरा। पाइदे बरु अर्को साल छोरा, त्यसै सुवदार बनेको कहाँ छोरा। कहाँ गयौ भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गयौ भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
हे किन मैले वचनले घोचौँला, अर्को छुट्टी आउनु र सोचौँला। किन मैले वचनले घोचौँला, अर्को छुट्टी आउनु र सोचौँला।
कहाँ गयौ भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गयौ भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गयौ भँगेरी कसरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
किन तिमीलाई वचनले घचम्ला, अर्को छुट्टी आऊ अनि सोचम्ला। आहा, कति राम्रो गीत गाउनुभयो हाम्रो प्रेमा बहिनीले। साँच्चीकै यता हाम्रो लाउरे दाईले निकै बल गर्नुभएको थियो। अब जेठीमाथि भए पनि लान्छु पेन्सन पत्ता बनाइदिन्छु भन्नुभएको थियो, तर उहाँले बिस्तारै बिस्तारै अलिकति यो पालि त तर्किनु भएको छ होइन। अब अर्को पालि के हुन्छ हेर्नु बाँकी छ। र दाई, आज सारङ्गी संसारमा आएर पहिलोचोटि दोहोरी गाउनुभयो, कस्तो मान्नुभयो आज?
हजुर, सारङ्गी संसारमा पहिलोचोटि भन्दा नि आउन त दोस्रोचोटि हो, तर मैले गाएको चाहिँ यहाँ पहिलोचोटि हो। मैले गीत मात्र हो होइन, न मैले उहाँलाई लान्छु त न मसँग जानुहुन्छ होइन। सायद मैले त लान्थेँ होला, तर सायद मान्नुहुन्न होइन। त्यो भएर त्यो त यो मलाई एक्चुअली फेरि अब एकछिन हाँसौँ होइन, किनभने मलाई त्यही भएर नि हो कि मलाई फेरि मेरो श्रीमतीले यहाँ आउनु नदिने, किन फेरि कहानी उयो आउँछ सागर बोरा होला, सागर बोराले चारवटी श्रीमती बिहा गरेको, मलाई पनि त्यही बिहा गर्छ भने मलाई जानै दिन्न सहीमा। तर होइन मैले चाहिँ गर्दिनँ होइन, गीत मात्र हो, त्यसमा अन्यथा नसोच्नु। तर जस्तो भए पनि मैले यति जरुर अहिले मैले राजु भाइसँग पनि इन्टरभ्यू ल्याउँदाखेरि मैले त्यो भन्न बिर्सेछु। एउटा हाम्रो अफसरले चाहिँ मलाई भनेको थिए, मैले जब वाद्यवादनको कोर्स गरेर जब डिग्री सङ्गीतको डिग्री गरेर जब मैले डिक्टेन्सन लिएर आएको थिएँ, मैले जब डिक्टेन्सन गरेर लिएर आउँदाखेरि ऊ पनि अफसर पनि काफी मतलब म्युजिसियन थियो, उसले पनि गिटार बजाउँथ्यो। उसले मलाई एकै शब्द भनेको हेर्नुहोस्, उसले भनेको कि डाक्टर बन्न बहुत सजिलो छ, कलाकार बन्न मुस्किल छ भनेको। हेर्नुहोस् है, किनभने डाक्टर बन्न आसानी छ, उसले खालि पढाइ गर्ने। हेर्नुहोस्, कलाकार बन्न कोही आसानी होइन। चाहे हजुरले चाहिँ एउटा भन्छ नि ताली बजाउनु भन्छ नि, ताली पनि त्यत्तिकै पण्डितको मन्दिरमा तेरा भी जय मेरा भी जय भन्छ हिन्दीमा होइन। पण्डितको मन्दिरमा गएर कसैले मेजर सेकेन्ड अफ गरेर गएको छ, कसैले चाहिँ माइनस थर्ड डाउन गरेर गएको छ, कसैले चाहिँ पर्फेक्ट फिफ्थ डाउन गरेर गएको छ, त्यसरी गएर हुँदैन।
ताली पनि त्यही बिटमा गाउने हो होइन त, त्यसै बिटमा चाहिँ ताली बजाउने हो। कोही चाहिँ कोही गेम खेलेको छ भने तर ताली बजाउनु त होइन म्युजिकमा, हो कि होइन भन्नुहोस्। त्यही भएर त्यो अवसरले चाहिँ एकदम चाहिँ सही कुरा गरेको, डक्टर बन्न आसानी छ, कलाकार बन्न मुस्किल छ भनेर चाहिँ यो चाहिँ कलाकारमा भन्नाले दोहोरी गीतमा हो, यसमा चाहे वाद्यवादन हो, चाहे मादल बजाउनु हो, सारङ्गी बजाउनु हो, कुनै चिज यो आसानी छैन सिक्न हो। खास यो चाहिँ एउटा चाहिँ के हुन्छ, पढाइ भनेको चाहिँ मिहिनेत गरेर हुने चिज हो, यो कला भनेको मिहिनेत गरेर पनि हुँदैन। यो एउटा भगवान्ले दिएको गड गिफ्ट हो, पिता परमेश्वरले दिएको होइन। कसैले जति गर्छु भने पनि डान्सर बन्न कहिले पनि सक्दैन। म पनि सिङ्गर बन्न खोज्छु, बहुत कोसिस गर्छु, कोसिस गरेर कहिले पनि सिङ्गर बन्दैन। परमेश्वर पिताले दिएको एउटा गड गिफ्ट हो। बजार त रेटेर मात्र, बोर रेटेर मात्र चाहिँ सारङ्गीको आवाज निकालेको हुँदैन, त्यसको कयौँ क्वालिटी हुन्छ बजाउनेको। 10 जना चाहिँ सारङ्गी बजाउन लगाऊँ, 10 जनाको अलग अलग मिठास निस्किन्छ। म पनि पहिला चाहिँ धेरै दोहोरी गाएको मान्छे, अहिले चाहिँ बिचमा चाहिँ लगभग मैले 58 सालबाट आज यो मैले दोहोरी गाएको है। यहाँ चाहिँ यस्तो मौका मिल्दैन भनेर सोचेको थिएँ, दुईचोटिमा चाहिँ पाइनँ पनि मौका साँच्चै। आज चाहिँ ऊ पनि फेरि परियो पनि उही गाउँ जिल्लावासीसँग त हजुर उहाँ पनि बाउलुङै, म पनि बाउलुङ परियो। त्यसो भए मजा पनि आयो दोहोरी गाउनलाई होइन। अझै पनि म एकदम लेखमा हुर्केर चाहिँ त्यति चाहिँ बिहान खाएर चाहिँ बेलुका पनि हामी भोकै पनि बसी हेर्नुहोस् होइन। बेलुका भोकै खाएर फेरि भोलि बिहान चाहिँ दिउँसोभरि हलो जोतेर बेलुका नखाएर पनि म त्यस्तो उसबाट म पोखरा बाउलुङबाट हिँडेर पोखरा, बाउलुङबाट कति छ पोखरा भन्नुहोस् त, हिँडेर जानु। म बाउलुङबाट हिँडेर पोखरा गएको मान्छे म हो, अरू फेरि पाल्पाबाट हिँडेर फेरि बागलुङ पुगेको मान्छे म हो। हेर्नुहोस्, परमेश्वर पिताले मलाई चाहिँ यो दिनुभयो कि चल त सङ्गीतमै जा भनेर मैले सिर्फ एउटा बाँसुरी बजाउन, बाँसुरीले बजाएको थिएँ, त्यही पनि मैले अब उता अवसर आएको बेला मैले बाँसुरी बजाउँदाखेरि मलाई बिहानमा त्यही बाँसुरीले गर्दाखेरि मलाई बिहानमा मैले ठाउँ पाएँ। त्यही बिहानमा उ गर्दाखेरि मलाई हेर्नुहोस्, त्यो एउटा बाँसुरीले गर्दाखेरि मैले त्यसबाट चाहिँ डिग्री कोर्स गरेँ। कोर्समा मैले चाहिँ डिक्टेन्सन ल्याएँ। उसको बाद फेरि मैले फेरि दोस्रो फेरि 5 सालको फेरि मैले डिग्री गरेँ, त्यसमा पनि मैले डिक्टेन्सन ल्याएँ। त्यही नतिजाले गर्दाखेरि, त्यही मेरो रिजल्टहरू पछिल्लो रिजल्टले गर्दाखेरि मैले धेरै देश विदेशहरू पनि मैले घुमेँ। उसको बाद फेरि मैले त्यही कलाले गर्दाखेरि मैले चाहिँ अहिले चाहिँ एउटा चाहिँ भनौँ न बिहान खाएर बेलुका नखाने मान्छे होइन, भनौँ एउटा खोलेसाग भन्ने हुन्छ, हामीले खोलेसाग खाएर पनि हुर्केको मान्छे। आज यही साङ्गीतिक क्षेत्रले गर्दाखेरि एउटा उसले गर्दाखेरि आज म एउटा इन्डियन आर्मीको चाहिँ म यो पदमा सुबेदार पदमा छु। मैले कमल भाइलाई चाहिँ फोन गरी गरी उहाँबाट इन्डियाबाट 15 रुपियाँ कल लाग्छ हेर्नुहोस्। मैले फोन नम्बर होइन भाइ, 15 रुपियाँ कल मैले फोन गरी गरी मैले म केही सहयोग गर्न सक्छु कि हजुर लकडाउनमा फस्नुभएको छ, के खानुभएको छ, के गर्नुभएको छ भनेर चाहिँ मैले त्यसरी फोन गरेर पनि मैले सोधेँ हो। अरू फेरि मैले जहाँ जहाँ हुन्छ तकरिबन मैले चाहिँ जो मेरो कन्ट्याक्टमा आयो मैले हल्का जति मसँग जति मैले गर्न सक्ने सहयोग पनि मैले गरेँ। म एउटा बाँसुरी बजाएको मान्छेले चाहिँ म अहिले चाहिँ सुवदार पद खाएको छु हेर्नुहोस् होइन। यो चाहिँ मेरो लागि चाहिँ एकदम अरू हजुरको कृपा और मलाई आशा छ कि म अझ पनि मैले 4 पद ल्याउन छ। मैले अहिले म सुवदार मेजर, हर्नेल लेफ्टिनेन्ट, हर्नेल क्याप्टेन, और मलाई 100% भरोसा छ कि म यही साङ्गीतिक क्षेत्रबाट त्यहाँसम्म पुग्छु और भन्ने मलाई आशा छ। यसबाट म बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
पक्कै पनि आफ्नो सुख दुःख कसरी आफू यहाँसम्म आइयो भन्ने कुरा दाइले एउटा कुरा पनि मनमा नराखिकन हाम्रो यो सारङ्गी संसारमा आएर आफ्नो सम्पूर्ण कुराहरू राख्नुभएको छ। अब मैले चाहिँ दाइको बारेमा त्यति धेरै भन्नुपर्छ जस्तो मलाई लागेन, किनभने दाइले आफ्नो सुख दुःख सबै भन्नुभएको छ र हामीलाई यति थाहा छ कि दाइले कलाकारितालाई एकदमै माया गर्नुहुन्छ। एउटा बाँसुरी बजाएर एउटा भर्ती भएको मान्छे आज एउटा आफ्नो एकदम विलासिताको जीवन जिउँदै हुनुहुन्छ, त्यो पनि एउटा निकै ठुलो कुरा हो। एउटा राम्रो नाम र दाम सबै चिज कमाउनु भएको छ र हाम्रो सारङ्गी संसारलाई पनि धेरै माया गर्नुहुन्छ। र हामीले आजैको दिनदेखि दाइलाई सारङ्गी संसारको एउटा सल्लाहकार पदमा हामीले राख्ने एउटा घोषणा गरेका छौँ। त्यो कुरा हामी दर्शक समक्ष पनि हामी राख्न चाहन्छौँ, किनकि उहाँ जतिको एउटा सङ्गीतमा ज्ञान भएको मान्छे पाउन गाह्रो छ। हो, मान्छे बोल्दाखेरि कुनै कुरा तलमाथि हुनसक्छ, तर उहाँको एउटा सङ्गीतको नलेजलाई हामीले मापन गर्न सक्दैनौँ। एउटा भारतीय सेनामा एउटा गीत सङ्गीतमै ब्यान्डमै जागिर खाएर विश्वका धेरै देशहरू घुम्नु भएको छ, त्यो अनुभव छ दाइसँग। धेरै सङ्गीतमा धेरै कुराहरू सिक्नु भएको छ। हामी भोलिका दिनमा दाइहरूको ती शिवकलालाई अझै पनि हामी प्रस्तुत गर्नेछौँ। आज हाम्रो समय अलिकति अभाव भएका कारणले गर्दा हामीले दाइले अझै समय मिलाएर त्यो उहाँले बजाउने बाजाहरू पस्कन सकेनौँ। जस आज दोहोरी गाउनुभयो, असाध्यै खुसी लाग्यो। दर्शक महानुभावहरू, उहाँको दुःख सङ्घर्षलाई यहाँहरूले पनि पक्कै मनन गर्नुहुनेछ। सङ्घर्ष गर्ने मान्छे कहिले पनि तल पर्ने छैन भन्ने कुरा पनि यहाँले एउटा हामी समक्ष यो कुरा राख्नुभएको छ। एकदमै खुसी लाग्यो दाइ, यहाँले बधाई छ। हामीले यहाँलाई फुलको माला लगाएर सारङ्गी संसारमा एउटा स्वागत गर्न नसके पनि एउटा मनदेखि नै यहाँलाई हामीले सम्मान गरेका छौँ र दाइले आजकै दिनदेखि हामीले सारङ्गी संसारको एउटा सल्लाहकारको रूपमा यहाँको नाम सारङ्गी संसारको हरेक भिडियोमा रहनेछ। त्यसको लागि यहाँलाई हामी हार्दिक बधाई भन्न चाहन्छौँ। र प्रेमा बहिनी, आज कस्तो लाग्यो? एकदमै हाम्रो बागलुङे दाई हुनुहुन्छ, कलाकारलाई माया गर्ने दाई, तपाईँसँग गाउन चाहनुभयो र हामीले तपाईँलाई गाउन लगायौँ पनि। कस्तो भयो आजको दोहोरी?
धन्यवाद दाई र साथी सारङ्गी संसार परिवार। आज अत्यन्त आदरणीय अग्रज सम्माननीय दाई राम दाईसँग गाउँदा एकदम रमाइलो अनि खुसी, गीत सकेको पत्तो नि भएन, गीत पनि त्यस्तै गीत गाए जस्तै रमाइलो रमाइलोमा सकियो, एकदम खुसी लाग्यो। फेरि पनि उहाँसँग यसरी नै कुनै बेला फेरि यसरी नै यो अवसर जुटोस् भन्ने चाहन्छु र यसको लागि फेरि पनि सारङ्गी संसार परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो दोहोरी कस्तो लाग्यो? हामीलाई त एकदम रमाइलो लाग्यो, कति बेला सिद्धियो थाहा नै भएन। यहाँहरूले पक्कै पनि हेरेर सुझाव सल्लाह दिनुहुन्छ भन्ने आशा गर्दछौँ। धन्यवाद।
धन्यवाद छ प्रेमा बहिनी, असाध्यै मिठो गीत गाउनुहुन्छ, अत्यन्तै सुमधुर आवाजको धनी हुनुहुन्छ। र दर्शक महानुभावहरू, आजको समय ढल्किसकेको छ रमाइलो गर्दा गर्दै र यतिन्जेलसम्म क्यामेरामा पदम लोहागुन, ताराकान्त विश्वकर्मा र साउन्डमा पवन विश्वकर्मालाई विशेष धन्यवाद दिँदै आजको यो रमाइलो बसाइबाट छुट्टिन्छौँ। हस्त नमस्कार।